नमस्कार, म तोय नारायण पौडेल, CEO, PA association, Thapathali, Kathmandu. अहिले यस वर्ष 2082 साल, 83 सालमा यस प्लस टूको परीक्षा दिइरहेका विद्यार्थी र तिनका अभिभावकज्यूहरूलाई विशेष अनुरोध लिएर आएको छु। नेपाल एक अविकसित राष्ट्र अथवा विकासोन्मुख राष्ट्रको अगाडि उभिरहेको राष्ट्र हो, जसको लागि स्पेसली टेक्निकल एजुकेसन र आइटी एजुकेसनका एक्सपर्ट जबसम्म देशले उत्पादन गर्न सक्दैन, तबसम्म देश अगाडि बढ्न सक्दैन। त्यसको लागि 1994 सालदेखि 32 वर्ष पुरा गरेर 33 वर्षसम्म लागिसक्यो। पिए एसोसिएसनले नेपालमा इन्जिनियरिङ एजुकेसन पढ्नको लागि कुन तरिकाको सिलेबस र कसरी पढ्ने र प्रिपरेसन कसरी गर्ने भन्ने सुरुवात गरिरहेका छौँ। हामी 33औँ वर्षमा लाग्यौँ। यस कालखण्डमा आइपुग्दासम्म लगभग 70-80 हजारको राउन्डमा विद्यार्थीहरू यहाँबाट हामीले उनीहरूलाई एक किसिमको एजुकेसन दिएर पठाइसकेका छौँ। र अहिले पनि नेपालमा 8 देखि 10 हजार विद्यार्थीहरू प्रत्येक वर्ष अध्ययन गरिरहेका छन् र त्यसै गरी विदेशमा पनि, साउथ एसियामा लगायत अन्य मुलुकहरूमा पनि यही पिए एसोसिएसनबाट पढेर उनीहरू उत्कृष्ट नतिजाका साथ अगाडि बढेका छन्। आज मैले अभिभावकज्यू र विद्यार्थीसँग के आग्रह गर्न खोजेको हो भने, हामीले प्लस टूमा विभिन्न नेपालको सम्पूर्ण क्षेत्रमा हेर्दाखेरि जुन किसिमको पढाइ छ, प्लस टूको जुन किसिमको एजुकेसन छ, त्यो एजुकेसनले यो इन्ट्रान्स प्रिपरेसनलाई अलिकति सपोर्ट नगर्ने, पास गर्नलाई त सजिलो भयो, तर कतिपय आइडियाहरू जेनेरेट कसरी गर्ने भनेर हामीले त्यो किसिमको मेन पावर डेभलप गरेर यो 32 वर्ष पुरा गरिसक्यौँ, जसले गर्दा इन्जिनियरिङ अथवा आइटी एजुकेसनमा उसले इन्ट्रान्स प्रिपरेसन गर्दाखेरि कुनै पनि प्रब्लमलाई कसरी सल्भ गर्ने भनेर हामी आइडियाहरू जेनेरेट गराउँछौँ, यहाँ आइडिया दिन्छौँ। त्यो आइडियाका साथ काम गर्दाखेरि नेपालमा लगभग 1500 त फुल छात्रवृत्तिमा नेपालका विश्वविद्यालयहरूमा इन्जिनियरिङ एजुकेसन पढाइन्छ भने लगभग 1000 जना जति आइटी एजुकेसनमा फुल छात्रवृत्तिमा पढ्ने मौका नेपाली विद्यार्थीले पाउँछौँ। त्यसकारण यो छात्रवृत्ति कुन ठाउँमा कसरी पाइएको छ र यसको डिटेलमा इन्फर्मेसन कसरी पाइन्छ भनेर तपाईँहरूले जानकारी लिनको लागि हामीसँग पिए डिजिटल पनि छ, हामीसँग हाम्रो वेबसाइट छ र हामी थापाथलीमा तपाईँ आएर नै हाम्रो यो अफिसमा आएर हामीले तपाईँको बच्चालाई पढाउने ठाउँमा आएर तपाईँले केही कुराहरू सिक्नुभयो, जान्नुभयो भने यो छात्रवृत्तिको सुविधा लिन पनि सकिन्छ। यहाँ मात्रै होइन, इन्डियामा, बङ्गलादेशमा, पाकिस्तानमा लगायत अन्य देशहरूमा पनि यी छात्रवृत्तिको लागि हामी यहाँ प्रिपरेसन गराइरहेका छौँ। नेपालका सबै विश्वविद्यालय पनि भयो, तर ती बाहेक अन्य विदेशहरूमा पनि हामीले त्यो किसिमको एजुकेसन दिएका छौँ। त्यसकारण विद्यार्थीलाई हामीले के आग्रह गर्छौँ भने, अब यो प्लस टू सकिने बित्तिकै सायद अहिलेको सरकारले चाँडै नै रिजल्ट प्रकाशित गर्छ। अब यो तपाईँको छोटो समय हुन्छ, तपाईँले सकभर छात्रवृत्तिमा पढ्ने हो, नभए पनि तपाईँले अब कतिपय म्याथमेटिक्स, फिजिक्स, केमिस्ट्री जस्ता विषयहरूमा कसरी अब आफूले लजिकल लगाएर पढ्न सकिन्छ, काम गर्न सकिन्छ भन्ने कुराहरू सिक्नको लागि हामीले पिए एसोसिएसनले 32 वर्षदेखि गरिरहेको कामलाई हामीले निरन्तरता दिँदैछौँ। त्यसकारण विद्यार्थीहरू यो परीक्षा सकिने बित्तिकै, कलेजको आफ्नो टाइम सकिने बित्तिकै पिएमा आउनुहोला, थापाथलीमा आउनुहोला र यहाँ आएर फिजिकली पढ्न पनि पाइन्छ। हामी पिए डिजिटलबाट, अनलाइनमाबाट पनि पढाउँछौँ। कतिपय विद्यार्थीहरू अहिले यो कोभिडपछि धेरैजसो हामी आइटी एजुकेसनमा थोरै डेभलप भइसकेको छ नेपाल। त्यसले गर्दाखेरि कतिपय आफ्नै गाउँठाउँमा बसेर पनि पढ्न चाहनुहुन्छ भने उनीहरूलाई पिए डिजिटलबाट हामीले त्यहाँ पढाएका पनि हुन्छौँ, हामीले एक्जाम पनि लिन्छौँ, तिनीहरूबाट पनि उनीहरूले फाइदा लिन सक्छन्। तर के हो भने सिन्सियर हुनु पर्यो, बच्चाले राम्रोसँग हेर्नु पर्यो, प्रत्येक दिन मिस गर्नु भएन। हामी शनिबार हामीले उनीहरूलाई एक्जाम लिन्छौँ, त्यो एक्जाम एटेन्ड गर्नु पर्यो। त्यो सबै गरिसकेपछि उसले आफ्नो रिजल्ट म कुन ऱ्याङ्किङमा भएँ भनेर आफ्नो प्यारेन्ट्ससँग, आफ्नो समाजसँग बसेर पनि उसले यसको प्रिपरेसन गर्न पाउँछ। र कतिलाई यहीँ काठमाडौँ आउन सजिलो हुन्छ, अलि धेरै साथीहरूसँग भेटघाट हुन्छ भन्ने हो भने आउनुहोस्, हामीले त्यो व्यवस्था पनि गरेका छौँ। र चाँडै नै अब नेपालका विश्वविद्यालयले चाँडै नै अब यो युनिभर्सिटी स्कलरसिप लगायत अरू मेरिट अथवा अन्य स्कलरसिप र पेइङमा पनि चाँडै नै अब यसको भर्ना आह्वान गर्छ। त्यसको लागि अब तपाईँहरूले हामीलाई बिदा छ, धेरै समय बस्नु छ भने नबस्नुहोला। तपाईँ सकिने बित्तिकै, प्लस टू सकिने बित्तिकै हाम्रो सम्पर्कमा आउनुहोला। हाम्रो डिटेलमा हामीले यहाँ तल देखिएका हुन्छौँ, हाम्रो डिटेल फोन नम्बर हुन्छ, हाम्रो हटलाइन छ, त्यो हटलाइनमा कन्ट्याक्ट गर्नुहोला भन्दै अभिभावकज्यूहरू पनि अब देशलाई राम्रो IT इन्जिनियरहरू, राम्रो सिभिल इन्जिनियरहरू र राम्रा इन्जिनियरहरू जसले यो देशलाई उत्कृष्ट देश बनाउनको लागि हामीले एक किसिमको एउटा बेस बनाइदिन्छौँ। अब त्यसपछि उसले नेपालका विश्वविद्यालयमा र विदेशमा गएर पनि उसले उच्च शिक्षा अध्ययन गर्न सक्ने बनाउँछौँ। हस्, धन्यवाद हजुर।